मेरो डम्बर तामाङ।
हिजो कति बजे बाढी छिर्यो यहाँ?
हिजो तपाईँको राति 1 बजी चाहिँ बाढी छिर्यो।
के तपाईँको सामान के के निकाल्न पाउनु भएको भएन?
होइन, सामान केही पनि निकाल्ने, यो झोलाहरू मात्रै होइन, केही पनि अरू सबै त्यहीँ छ, सबै तपाईँको सामान टोटली सबै त्यो पानीमै डुब्यो।
हजुर।
अब हिलै हिलो भयो यति बेला, खाटहरूदेखि लिएर सबै लुगा फाटो केही निकाल्नु पाएन। नानीहरूको चप्पल पनि निकालेको छैन, त्यति खाली खुट्टै, दुईवटा नानीहरू छ, खाली खुट्टै।
पहिला तपाईँलाई पहिल्यै थाहा भयो कि पछि पानी आएर डुबेपछि तपाईँलाई थाहा भयो?
त्यही त, त्यो बाहिरतिर केटाकेटीहरू करायो होइन, पानी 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 भन्यो। यसो उठ्दाखेरि त होइन निन्द्रामै थिएँ, झसङ्गै भएर उठ्यो होइन। यसो हेर्दा त तपाईँको त्यो पानी अलिअलि अलि त्यो म्याच यसो यसो गरेर आइसकेको रहेछ। अनि हतार्नु पर्छ त्यो, अब त्यो खुट्टे खाट भएको माथि राख्यो, तर पानी नै यति आएछ त होइन, त्यो सबै गयो, सबै सामानहरू चाहिँ अब तपाईँको हिलै हिलो भयो होइन, लुगा फाटो।
के कति सामान थियो तपाईँसँग यहाँ?
हजुर, चान्चुन मेरो चाहिँ 1 लाखको सामान थियो, त्यो सामान सबै गयो।
हजुर। अब अनि उद्धारको लागि कति कति बजी आइपुगेको थियो प्रहरीहरू?
यहाँ उद्धारको लागि अब भनेर त आउनु भएन, पानी सानी सबै यहाँसम्म आइसकेको थियो, कहीँबाट नि आउनु भएन। अनि हामीहरू आफै निस्क्यौँ, उद्धार सुधार आएर कसैले पनि कुनै प्रहरी प्रशासन उद्धार गर्नु भएन। अनि यो सामानहरू पनि कोही कोहीले अब भिज्दै ओर्दै होइन, यो तान्दै निकालेको छ उहाँहरूले। अब मैले चाहिँ हाम्रो चाहिँ निकाल्ने अवस्था भएन, केटाकेटी सानो छ क्या दुइटा। अनि फेरि म पनि आँखा दुईचोटि अपरेसन गरेको, एकदमै कमजोर, अनि राम्रो देख्दिनँ, केही पनि निकाल्नु पाएन।
हजुर। के भन्नुहुन्छ अब सरकारलाई, कस्तो व्यवस्था चाहिएको छ?
अब कस्तो भन्दा नि अब यो सामानको चाहिँ अब यो 1 लाखको सामान छ, 1 लाखको सामान अब मेरो चाहिँ अब होइन, अब मलाई अब त्यो दिनु पऱ्यो होइन। अनि त्यस पछाडि अरू अब व्यवस्था के गर्नुहुन्छ त्यो गर्नु पऱ्यो। अनि फेरि अब लास्टै समस्या छ कि अब स्कुल।
यहाँ तपाईँको यहाँ होल्डिङ सेन्टरमा कस्ता कस्ता खालका बिरामीहरू थिए? तपाईँले जस्तो बसिरहँदा तपाईँलाई अहिले थाहा भयो होला नि त, कस्तो कस्तो कस्ता बिरामीहरू थिए यो होल्डिङ सेन्टर टोटल?
हजुर हजुर, यहाँ चाहिँ अब तपाईँको धेरै रोगीहरू थियो, अब मुटु रोगीहरू होइन, तपाईँको सास दमको रोगीहरू थियो, तपाईँको बुढापाकाहरू होइन, अनि अब बालबालिकाहरू त अब थियो, अनि रोगी मान्छेहरू पनि धेरै।
त्यो खाना पनि टाइममा आएन भन्ने कुराहरू पनि थियो, खाना दिएन भन्ने कुराहरू के हो, सत्य हो यो?
हजुर, यस्तो यो चाहिँ सत्य नै हो तपाईँको। तर अहिलेसम्म अब त्यो राज्य सरकारबाट चाहिँ अहिलेसम्म खाना केही पनि पानीदेखि लिएर केही पनि हेर्नु भएको छैन। अहिलेसम्म त्यो संस्थाले नै गरिरहेको थियो, संस्थाबाटै आइरहेको थियो खाना।
सरकारले जे गर्छु भनेर तपाईँले यहाँ ल्याएको थियो त्यो भयो कि भएन? पुरा भयो कि भएन?
त्यो पुरा भएन, केही पनि भएन।
केही पनि पुरा भएन,
हजुर, केही भएको छैन, झन् उल्टो क्षति भयो। अहिले चाहिँ सबै डुब्यो सर, सबै डुब्यो।
भएको सामान पनि सबै डुब्यो। अरू के छ राख्नु पनि तपाईँको समस्या भन्नुहोस् न।
अब त्यही हो, म चाहिँ अब त्यो काम नगरेको पनि 14-15 वर्ष भइसक्यो, आँखा राम्रोसँग देख्दिनँ। अनि मेरो श्रीमतीले मुटुको अपरेसन गरेको, औषधि खाइरहन्छ, दुईवटा नानीहरू छ। अनि अब स्कुल पढाउन ओर्न धेरै गाह्रो नै छ होइन। अब कहीँबाट पनि केही पनि अहिलेसम्म राज्यले कहीँ केही पनि हेरेको छैन।